नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रवर्तन निदेशालयले तृणमूल कांग्रेससँग सम्बन्धित 150 करोड़ रुपियाँ भन्दा अधिकको कथित वित्तीय अनियमितता मामिलामा आज बिहान कोलकाता अनि वरिपरिका 5 स्थानमा छापा मारेको छ। दक्षिण 24 परगनाको बेरुईपुरमा नाबालिगसित कथित दुष्कर्म अनि हत्याको मामलाको जाँच तीव्र रूपमा अघि बढ़िरहेको छ। पश्चिम बंगालमा राज्यसभाका 3वटा सीटहरूमा हुने उपचुनाव पूर्व राजनीतिक गतिविधि तीव्र भएको छ। दार्जीलिङ जिल्ला शासक श्री हरिशंकर पानीकरले आज दार्जीलिङमा निर्वाचन प्रतिनिधिहरूसित प्रधानमन्त्री आवास योजनाबारे एउटा महत्वपूर्ण बैठक गर्नुभयो र छैटौं अनुसूची झट्टै लागू गर्ने मागमा गोरामुमो सुभाषवादको तर्फबाट खरसाङमा पोस्टरिङ गरिएको छ। अब समाचार विस्तारमा। प्रवर्तन निदेशालयले तृणमूल कांग्रेससँग सम्बन्धित 150 करोड़ रुपियाँ भन्दा अधिकको कथित वित्तीय अनियमितता तथा शंकास्पद रकमको बैंक खाता मार्फत गरिएको कारोबारको मामिलामा आज बिहान कोलकाता अनि वरिपरिको क्षेत्रका 5 स्थानमा छापा मारेको छ। ईडी अनुसार प्रारम्भिक अनुसन्धानमा 150 करोड़ रुपियाँ भन्दा अधिकको रकम उड्डयन तथा ट्राभल कम्पनीहरू मार्फत शंकास्पद उद्देश्यका लागि पठाइएको तथ्य फेला परेको छ। अनुसन्धान एजेन्सीले केयरवेल एभिएसन र त्यसका निदेशकहरूको परिसरका साथै एक कथित इलेक्टोरल ट्रस्टलाई पनि अनुसन्धानको परिधिभित्र समेटेको छ। ईडीका अधिकारीहरू अनुसार यो कार्यवाही धन शोधन निवारण अधिनियम अन्तर्गत भइरहेको छ। यी कम्पनीहरूमार्फत भएको रकमको प्रवाह र त्यसको प्रयोगबारे विस्तृत अनुसन्धान भइरहेको छ। दक्षिण 24 परगनाको बेरुईपुरमा नाबालिगसित कथित दुष्कर्म अनि हत्याको मामलाको जाँच तीव्र रूपमा अघि बढ़िरहेको छ। आज पश्चिम बंगालका पुलिस महानिर्देशक एसएन गुप्ता त्यस तलाउमा पुग्नुभयो जहाँबाट पीड़िताको शव फेला पारिएको थियो। उहाँले घटनास्थलको निरीक्षण गर्नुभयो, जाँच अधिकारीहरूबाट पूरा जानकारी लिनुभयो अनि वर्तमानमा चलिरहेको जाँचको समीक्षा गर्नुभयो। निरीक्षणपछि मिडियासित कुराकानीमा डीजीपीले मामलाको जाँच अब अन्तिम चरणमा पुगिसकेको जानकारी दिनुभयो। वैज्ञानिक साक्ष्य जुटाउने काम लगभग पूरा भइसकेको अनि पुलिसले सबै पक्षको गम्भीरतापूर्वक जाँच गरिरहेको उहाँले बताउनुभयो। यदि जाँचको अवधि कुनै अन्य व्यक्तिको संलिप्तता अघि आए उसको विरूद्ध पनि कानून अनुसार कड़ा कार्यवाही गरिनेछ। उहाँले भन्नुभयो कि राज्य सरकारका मन्त्रीले पनि घटनास्थलको निरीक्षण गरिरहेका छन् अनि उहाँको निर्देशहरू अनुरूप अघिल्लो कार्यवाही गरिनेछ। पुलिसको पूरा ध्यान निष्पक्ष अनि त्वरित जाँचमाथि छ ताकि दोषीहरूलाई चाँडोभन्दा चाँडो कानूनको कटघरामा उभ्याउन सकियोस्। पुलिसको भूमिकाबारे सोधिएको प्रश्नको उत्तरमा जीडीपीले भन्नुभयो कि मामलासित सम्बन्धित सबै प्रशासनिक पक्षहरूको पनि समीक्षा गरिँदैछ। यदि जाँचमा कुनै स्तरमा कुनै पुलिस अधिकारी वा अन्य व्यक्तिको लापरवाही अघि आए त्यस्ता व्यक्तिहरू विरूद्ध पनि नियमानुसार कड़ा कार्यवाही गरिनेछ। उहाँले अझ भन्नुभयो कि जाँच पूरा भएपछि अघिल्लो कानूनी प्रक्रिया शुरू गरिनेछ ताकि पीड़ित परिवारले चाँडो न्याय पाउन सकुन्। पश्चिम बंगालमा राज्यसभाका 3वटा सीटहरूमा हुने उपचुनाव पूर्व राजनीतिक गतिविधि तीव्र भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहको सोमबार राति कोलकाताको अलीपुर स्थित सरकारी अतिथि भवनमा भएको उच्च स्तरीय बैठकमा पूर्व तृणमूल कांग्रेस सांसद औ पूर्व राज्यसभा संसद सदस्य सुखेन्दु शेखर रायको उपस्थितिले नयाँ राजनीतिक अड्कलहरू जन्माएको छ। डाक्टर श्यामा प्रसाद मुखर्जीको 125औं जयन्तीको अवसरमा आयोजित विभिन्न कार्यक्रमहरूमा भाग लिएपछि अमित शाहले अलीपुर स्थित सरकारी अतिथि भवनमा मुख्यमन्त्री शुभेन्दु अधिकारी, प्रदेश भाजपा अध्यक्ष समीक भट्टाचार्य तथा पार्टीका वरिष्ठ नेताहरूसित संगठनात्मक बैठक गर्नुभयो। यसै बैठकमा सुखेन्दु शेखर रोयलाई पनि बोलाइएको थियो। भाजपाको यस महत्वपूर्ण बैठकमा उहाँको उपस्थिति चर्चाको विषय बन्न पुगेको छ। सुखेन्दु शेखर रोयले हालैमा राज्यसभाको सदस्यता तथा तृणमूल कांग्रेसबाट राजीनामा दिएका थिए, तर अहिलेसम्म उनले औपचारिक रूपमा भाजपाको सदस्यता भने लिएका छैनन्। यस अवस्थामा अमित शाहको उपस्थितिमा सम्पन्न यस उच्च स्तरीय बैठकमा उहाँ सामेल हुनुलाई आगामी राजनीतिक रणनीतिको संकेत मानिँदैछ। हिजो नै निर्वाचन आयोगले पश्चिम बंगालका 3वटा राज्यसभा सीटहरूमा हुन गइरहेको उपचुनावको अधिसूचना पनि जारी गरेको छ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। दार्जीलिङ जिल्ला शासक श्री हरिशंकर पानीकरले आज दार्जीलिङमा निर्वाचन जनप्रतिनिधिहरूसित एउटा महत्वपूर्ण बैठक गर्नुभयो। बैठकमा दार्जीलिङ पहाड़मा पक्का घर नहुनेहरूका लागि प्रधानमन्त्री आवास योजना अन्तर्गत घरहरू कसरी प्रदान गरिने अथवा निर्माण खर्च कसरी प्रदान गरिने विषयहरूमाथि छलफल गरियो। पश्चिम बंगालमा भाजपा सरकार आएपछि प्रधानमन्त्री आवास योजना अन्तर्गत घर नहुनेहरू, विशेष गरी चिया बगान क्षेत्रहरूमा यस योजनाको लाभ मानिसहरू समक्ष कसरी पुर्याउनु पर्ने त्यसबारे छलफल गरियो। छलफलपछि पत्रकारहरूलाई सम्बोधित गर्दै खरसाङका विधायक सोनाम लामाले भन्नुभयो।
हजुर, आज चाहिँ हामीले जुन चाहिँ टी गार्डन सबै आजको यो डिस्ट्रिक्ट लेभलमा चाहिँ एउटा डिएम साहबले बोलाउनु भएको सबैलाई है, हाम्रो एमपी एमएलए सबैलाई लिएर एउटा जुन चाहिँ स्किम छ, यो हाउसिङ फर अल भन्ने पहिला चल्थ्यो है, अहिले एउटा जुन चाहिँ स्किम छ सबैलाई घर पाउनुपर्छ जसलाई निडी, त्यो स्किम इम्प्लिमेन्ट गर्नुको लागि कसरी इम्प्लिमेन्ट गर्ने भनेर अब सरकारले चाहिँ के छ भने जसलाई जरुरत छ, एकदमै घरको जरुरत छ, उसले घर पाउनुपर्छ, सबैको हक हो, अधिकार हो भनेर एउटा स्किम छोडेको छ है। र त्यो स्किममा अब तर हाम्रो यहाँ मानिसहरू म्याक्सिमम् 70% 60% मान्छे टी गार्डन एरियामा बस्छ। अनि टी गार्डन एरियामा मान्छेको जमिन त छ तर पेपर छैन, तर त्यहाँनिर त कतिवटा एनओसीको प्रब्लम हुन्छ, के हुन्छ, कसरी इम्प्लिमेन्ट गर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ अब पहिला फेरि यो टी गार्डनमा यो स्किमहरू थिएन है, तर पनि सरकारले कतिवटा के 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 स्किमहरू गरेको छ। अनि त्यो कसरी सर्वे गर्ने अनि कसलाई जरुरत छ अब होइन। यहाँनिर त अब घर भनेपछि सबैले नै हुनेले पनि बनाइदियो भन्छ, त्यही माथि पनि तला थपेर पनि बनाइदियो भन्छ। जो मान्छेलाई जरुरत छ उसले कहिले पनि घर पाएको छैन, पाउनु सक्दैन, किनभने उनीहरूले खोजिदिने मान्छे हुँदैन। त्यसले गर्दा आज एउटा कमिटी बनिने।
हिजो अबेर राति गरिएको एक ठूलो कार्यवाहीमा राज्य पुलिसको विशेष कार्यदलले नक्सलबाड़ीको रथखोला मोड क्षेत्रमा दुई लागू औषध तस्करलाई पक्राउ गरेको छ।
पकडा परेका तस्करहरूलाई मालदा जिल्लाको वैष्णव नगरका निवासी मिनाजुल शेख र नसिम शेखको रूपमा चिन्हित गरिएको छ। उनीहरूले बोकेका झोलाबाट लगभग 3.5 किलो ब्राउन सुगर जफ्त गरिएको छ। प्रारम्भिक जानकारी अनुसार दुई अभियुक्त मालदा जिल्लाबाट बस मार्फत नक्सलबारीमा आइपुगेका थिए। सूचनाको आधारमा कार्यवाही गर्दै एसटीएफले उनीहरूलाई घेरा हालेर पक्राउ गरे। एसटीएफ अनुसार दुवैजना लामो समयदेखि पुलिसबाट बाँचेर लागू औषध तस्करीमा संलग्न रहेको आरोप छ। लागू औषध जफ्त भएपछि अभियुक्तहरूलाई नक्सलबारी थाना पुलिसलाई जिम्मा लगाइएको छ। उनीहरूलाई आज सिलगढी मेजिस्ट्रेट अदालतमा पेश गरियो। पुलिसले अब यो लागू औषधको खेप तस्करहरूले कसलाई हस्तान्तरण गर्ने थियो र यस नेटवर्कमा अरू को को संलग्न छन् भनेर पत्ता लगाउने प्रयास गरिरहेको छ। दिव्यतम अधिकारी, आकाशवाणी समाचार, खरसाङ।
सिलिगुडी नगर निगमको पहलमा वार्ड नम्बर 43 नजिक राष्ट्रिय राजमार्गमा लगाइएको अनेकौं अवैध होर्डिङ अनि ब्यानर हटाइएको छ। आज निगमका कर्मचारीहरूले अभियान चलाएर सड़कको किनारमा लगाइएको अनुमति बिना लगाइएको होर्डिङ अनि ब्यानरहरू हटाए। नगर निगम सूत्रहरू अनुसार शहरका अन्य इलाकाहरूमा लगाइएका अवैध होर्डिङ अनि ब्यानरहरू पनि चरणबद्ध ढंगमा हटाइनेछ। तीनधारेको रेलवे स्टेशन मुनितिर रहेको पुरानो अस्पताल क्षेत्रमा पहिरो गएको छ। यो पहिरो रेलवे लिक र राष्ट्रिय राजमार्ग 110मा पुगेको छ। यसका साथै पहिरोको चपेटमा परेर एउटा रेलवे क्वार्टर झुन्डिएको अवस्थामा रहेको छ। पहिरोले रेलवे सेवा बाधित बनेको छ भने राष्ट्रिय राजमार्ग 110मा पुगेको पहिरो सफा गरेर गाड़ीहरू भने कुद्ने बनाइएको छ। छैटौं अनुसूची झट्टै लागू गर्ने मागमा सुभाषवादको तर्फबाट खरसाङमा पोस्टरिङ गरिएको छ। गोरामोमो सुभाषवादको आयोजनामा छैटौं अनुसूचीको माग गर्दै कालेबुङबाट पोस्टरिङ शुरू गरेर दार्जीलिङ सुकेपोखरी हुँदै घुम जोरबंगलो सोनादा भएर आज खरसाङमा पोस्टरिङ गरिएको छ। गोरामोमो सुभाषवादको तर्फबाट खरसाङमा गरिएको पोस्टरहरूमा विलुप्त हुन लागेको हाम्रो माटो, भाषा, संस्कृति, चाडपर्व, विश्व प्रसिद्ध चिया, सिन्कोना, सांस्कृतिक धरोहर, वन जंगल अनि पर्यटन स्थल बचाउन छैटौं अनुसूची झट्टै लागू गर अनि छैटौं अनुसूचीका विरोधी जाति र माटो विरोधी रहेको साथै छैटौं अनुसूची ल्याऊ माटो बचाऊ जस्ता नाराहरू लगाइएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रवर्तन निदेशालयले तृणमूल कांग्रेससँग सम्बन्धित 150 करोड़ रूपियाँ भन्दा अधिकको कथित वित्तीय अनियमिततामा मामिलामा आज बिहान कोलकाता अनि वरिपरिका 5 स्थानमा छापा मारेको छ। दक्षिण 24 परगनाको बरैपुरमा नाबालिगसित कथित दुष्कर्म अनि हत्याको मामलाको जाँच तीव्र रूपमा अघि बढ़िरहेको छ र पश्चिम बंगालमा राज्यसभाका 3वटा सीटहरूमा हुने उपचुनाव पूर्व राजनीतिक गतिविधि तीव्र भएको छ। यसका साथै प्रादेशिक समाचार पूरा भयो।